Partner.
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
सिस्टर, अहिले मेरो बहिनीलाई कस्तो छ?
सरी, हामीले तपाईँको बहिनीको पेटमा भएको बच्चालाई बचाउन सकेनौँ। तपाईँको बहिनीको मानसिक सन्तुलन पनि गुमिसकेको छ। जति सक्दो उहाँलाई माया र केयर गर्नुहोला।
मेरो नमस्कार, म गायिका रिसा बस्नेत। गीत सुन्नुभयो मैले गाएको? गाउँछु त। फुलको आँखामा फुलै संसार मन परेन। तपाईँहरू त महोत्सवको आयोजक होइन? यता कुरा सुन्नुहोस् ल, तपाईँहरू चाहिँ मसँग महोत्सवको लागि डिल गर्न आउनु भएको होला, तर म चाहिँ 2080 सालसम्म पुरै बिजी छु, किनकि म आजकल नायिका भएर पनि फिल्म खेल्न थालेछु क्या।
मैले फिल्म खेलेको, मैले खेलेको छु के फिल्म। मेरो फिल्मको नाम कुकुर हाँस्दा बिरालो बौलायो। डायलग सुन्ने, मेरो फिल्मको डायलग। कसैलाई जिन्दगी लामो लाग्न सक्छ, कसैलाई जिन्दगी छोटो लाग्न सक्छ। जसले जिन्दगीमा खुसी र आनन्द मात्र पाएको छ उसलाई जिन्दगी छोटो लाग्न सक्छ, अनि जसले जिन्दगीमा दुःख र पीडा मात्र पाएको छ उसलाई जिन्दगी लामो लाग्न सक्छ। तर मलाई बाबाले कमाएर ल्याउँदा र आमाले पकाएर खान दिँदा मात्र जिन्दगी प्यारो लाग्छ। अहिले मलाई मेरो जिन्दगी घाँडो लाग्छ, किनभने यो जिन्दगीले मसँग मेरो बाबा पनि खोज्यो, आमा पनि खोज्यो। कस्तो छ? राम्रो छ नि? यो डायलगले गर्दाखेरि हाम्रो फिल्म सुपर डुपर फ्लप हुन्छ। देशको सबै माझ पसलमा गएर हेर्नुपर्छ। तपाईँहरू जाने हो नि? सँगै जाने हो नि होइन? नजाने जाने हामी सँगै जानुपर्छ। कुकुर हाँस्दा बिरालो बौलायो।
त्यो अलक्षिणीलाई मेरो छोरालाई फकाएर फसाएर मारेको पाप लाग्यो। पाप धुरीबाट कराउँछ भनेको यही हो।
आमा, यी दुध ल्याइदिएछु।
दिइराख भइमा।
अनि आमा, हजुरकी बुहारीले कस्तो छ त अहिले?
मलाई के थाहा, हस्पिटल गएर हेर जा। त्यो मेरो बुहारी होइन, मेरो छोरो मार्ने ज्यान मारा हो।
हजुरको छोरालाई हजुरको बुहारीले मारेको चाहिँ होइन होला हौ आमा, त्यत्तिकै आरोप नलगाउनु न।
के भन्निस् रे? तँ पनि उतैको प्यानलको चम्चे होस् कि क्या हो?
अब उता र यताको प्यानल हुनाले राजनीतिक दल हो र आमा?
नत्र भने किन तैँले व्रत बोलेको त? किन जान्ने भएर बोलेको त? तेरो दुध मैले सित्तै खाएको छु, खन खन पैसा तिरेर खाएको छु। बडो जान्ने हुँदो रहेछ।
मेरो दुध होइन क्या आमा, भैँसीको दुध हो।
जेको दुध भए पनि आजदेखि म तेरो दुध खान्न, जा जा गइहाल, म अन्तैबाट मगाएर खान्छु।
अब ठिकै छ नि त, मलाई यहाँसम्म दुध कसरी लिएर आऊँ भइरहेको थियो, आफैलाई घरमा खानु पनि पुगिरहेको थिएन। राम्रै गर्नुभयो आमा।
अनि के ठिकै छ ठिकै छ भनेर बसिरहेको छ? जा भाग। तँलाई दुध ल्याउनु मन थिएन भने किन यत्रो बहाना बनाएको? जा गइहाल। यसको आजकै छालदेखि भैँसी ढाकोस् न।
घर मात्र राम्रो भएर के गर्नु, बुढीको बानी बिगरेर झुरै रह, झुर मात्र हो पातै रह नि।
हुरुक्कसँग मैले भने मानेर आफ्ना नाममा भएको सम्पत्ति मेरा नाममा सर्लक्क पार्या भए आज यो अवस्था आउँथ्यो? आउँदैन थियो नि। अब लोभले लाभ, लाभले विलाप भने यही हो। अपुइ, कस्तो अचम्मको मान्छे भाइ, होइन को मान्छे आयो हो मेरा घरमा?
के हुलिया बनाएको यस्तो?
तेरो यो देखिदेखि सोध्ने बानी चाहिँ मलाई मन पर्दैन क्या दिदी। अब यति गरेर हिँडेन भने पुलिसले मै हो भन्ने चिनेर समातेर लैजाँदैन। त्यही भएर म यस्तो हुलिया बनाएर हिँडिरहेको छु क्या दिदी।
एकदम ठिक गरेछस् भाइ। अनि त्यो मेरी नन्द भनाउँदै लडेर अस्पतालमा भर्ना गरेको कुरा थाहा पाइस् कि पाइनस्?
मैले थाहा नपाउने कुरा हुन्छ? आजसम्म यहाँ के के भइरहेछ भन्ने कुरा सब मलाई थाहा छ। त्यही भएर म तँलाई एउटा सल्लाह दिन आएको दिदी।
के सल्लाह दिन आएको भाइ त?
मौका यही हो दिदी, अब त तेरो त्यो नन्द भनौदीलाई माया गर्न थाल। यति माया गर्न थाल कि, यति माया गर्न थाल कि तेरो माया देखेर त्यसको मन नहुने जसरी पग्लियोस्। तैँले त्यति गरिसके पछाडि तेरी नन्द भनौदीको नाममा भएको सारा सम्पत्ति तेरो नाममा ल्याउन कुनै पनि झन्झट हुँदैन, सजिलै तेरो नाममा आउँछ। अनि एउटा कुरा सुन, तेरी त्यो नन्द भनौदी हस्पिटलबाट डिस्चार्ज भएपछि त्यसको घर लैजान दिने होइन, फकाएर तैँले यहीँ लिएर आउने। ल म यति भन्न आएको, अहिले म गएँ।
भात खाएर जान त।
भात खाएर जान भन। भात खान म यहाँ बसेँ भने पुलिसले समातेर लैजान सक्छ। पुलिसले मेरो खोजी तीव्र रूपमा गरिरहेको छ। अहिले म जान्छु र बाँकी कुरा तँलाई अरू केही सल्लाह दिनु पऱ्यो भने म फेरि फेरि आइरहेको छु। ल दिदी, गएँ मैले।
ल ल जा, पुलिसबाट चाहिँ बचेर हिँड है भनेर मैले यसलाई भन्नै पर्दैन। कसरी बच्ने भन्ने कुरा यसले सबै जानेको छ नि। पैती केटो पर्यो। मैले त अघिसम्म हे भगवान मेरी त्यो नन्न बनाउँदै फेरि मरिहाल्यो भन्थेँ नि। अब चाहिँ त्यो कहिल्यै पनि नमरोस् है भगवान, बाँचिराखोस्।
ओ आयोजकज्यूहरू, ओ आयोजकज्यूहरू, आउने खेल्ने, खेल्ने ल। नखेल्ने, मसँग नखेल्ने, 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 म आफै खेल्छु। म खेल्ने के हेर्नु ल, घर बनाउँछु घर।
भटभटे, आज बहिनीको यो हालत हुनुमा मेरो ठुलो हात छ। ऊ बेलामा मैले तँसँग बहिनीको बिहे गरिदिएको भए यो सब हुने थिएन भटभटे।
यसरी आफूले आफूलाई दोष नदिनुहोस् सर। जे नहुनु भइसक्यो, अब बाँकी घटना हुन नदिनको लागि के गर्नुपर्छ त्यतातिर विचार गर्नुहोस् सर।
योभन्दा कस्तो घटना घट्ने हो र? जे नहुनु त्यो घटना घटिसक्यो। मेरो बहिनीको जिन्दगी बर्बाद भयो भटभटे।
केही पनि बर्बाद भएको छैन सर। मिस भाग्यले बाँच्नु भएको छ। हाम्रो लागि मिस बाँच्नु नै ठुलो कुरा हो। अब म मेरो मिसलाई जसरी भए पनि पहिलेकै अवस्थामा फर्काउन चाहन्छु। यो कुरामा तपाईँ पिर नगर्नुहोस्।
मेरो बहिनीको यस्तो अवस्था हुँदा पनि तैँले अझै यति धेरै माया गर्छस् है?
माया भन्ने चिज अवस्था हेरेर गरिँदैन सर। राम्रो हुँदा माया गर्ने, नराम्रो हुँदा नगर्ने भन्ने हुँदैन। अप्ठ्यारो परिस्थितिमा साथ निभाउन सक्नु नै माया हो। हुन त मान्छेहरूले मायालाई धेरै अर्थले बुझ्ने गर्छ, तर मैले बुझेको अर्थ नै यही हो सर।
जिन्दगीभरि मिसको हरेक दुःखमा साथी बन्न सकौँ।
भटभटे, मैले तैँले ऊ बेला मेरो बहिनीलाई गरेको मायाको अर्थै बुझिनँ, मलाई माफ गरिदे। हुन त मलाई न कसैले माया गर्यो न मैले माया गरेको बुझेँ, अनि कहाँबाट मायाको अर्थ बुझ्थेँ होला र मैले? तेरो मास्टरनीबाट मैले कहिल्यै माया पाइनँ भटभटे, न त त्यसले मैले माया गरेको बुझेँ। तर अहिले आएर तैँले मेरो बहिनीलाई गरेको माया देखेर साँचो मायाको अर्थ बुझ्दैछु। सबै कुरा भोगेर मात्रै होइन, बुझेर पनि थाहा पाइँदो रहेछ भटभटे। आज तेरो मायाको कारण मेरो बहिनीले नयाँ जिन्दगी पाई, म यसमै खुसी छु।
सर, विपना मिस त त्यहाँ हुनुहुन्न त।
होइन, अघि भर्खर हिँडी त कहाँ गई?
हामी कहाँ जानु लागेको काइली आमा?
हामी मेरा घर जान लागेको काइली छोरी। होइन, म यसको कहिलेदेखि काइली आमा भयो? यसको दिमाग खुस्किएको जस्तो छ। झनै राम्रो भयो नि, यसको नाममा भएको सारा सम्पत्ति सर्लक्क लाएर मेरो नाममा ल्याउन झन् सजिलो हुने भयो गाँठे।
काइली आमा, म त गायिका अनि नायिका पनि हो नि। डायलग सुन्यो, म कस्तो राम्रो गीत गाउँछु। गीत नि हो मैले
भयो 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 काइली छोरी भयो। अहिले घरै गएर डाइलेक गीत के के सुनाउनु छ सुनाउनु, म सुनिदिन्छु।
अहिले गाउँछु क्या,
अघि अघि
घर गएर गीत गाउँछु है म।
गा।
होइन, यो के आइपऱ्यो के मलाई, यो के के आइलाग्छ? हिँड्न छोरी हिँड क्या।
होमवर्क गर्यो तिमीले?
हो म गरे पो मान्छे त, म पढ्दिनँ क्या काइली छोरी, हिँड।
होमवर्क गर्यो? मलाई स्कुल जानु पर्यो, मलाई कपाल बाँडिदिउ ल।
बाँडिदिउँला बाँडिदिउँला, हिँड्न हिँड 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 हिँड। ए भगवान्, ल हेर यो बौला र यो के भयो के यस्तो?
आँखैमा।
आफूलाई कान्छो छोरोसित बस्ने कस्तो धोको थियो। अलक्षिणीले मेरो छोरालाई टोकिहाली मारिहाली। अब जेठा कहाँ गएर बस्नु पर्ला, तर त्यसको श्वास नै चोथाले छ, अब सहनै पर्ला नि। ल, यो त मरिकी नै रहन्छ, जिउँदै पो रहेछ त।
काइली आमा, यो त जेठी आमा होइन? जेठी आमा
होइन नि काइली छोरी, उहाँ महारानी त सोले समासा फिल्मको हिरोनी हो।
हिरोनी, सोले समासा फिल्मको हिरोनी, तर यति बुढी पनि कसरी हिरोनी भएको होला है?
त्यो त अहिले मात्रै बुढी देखिया हो। त्यो सोले समासा फिल्ममा त मेकअप गरिदिएर सर्लक्कसँग केटी जस्तो बनाइदिए।
मैले त तपाईँको यत्रो हुँदादेखि फिल्म हेरेको नि, म त तपाईँको यति ठुलो फ्यान हो नि।
फेरि यो के नाटक हो?
नाटक होइन नि, सोले समासा फिल्मको हिरोनी थियो। यो त वास्तविक हो। काइली छोरी, सोले समासा फिल्मकी हिरोनी अलिकति घमण्डे घमण्डे खालकी छिन्। यस्तालाई हामीले पनि बालिदिनु हुन्न के, हिँड्छौँ।
त्यही भने यस्ता पनि हिरोइन हुन्छ, झुम्री बुढी।
हुँदा हुँदा मलाई त सोले समोसाको हिरोइन रे, यो त फुस्की फुस्की भाउजू चाहिँ के भागी?
यो सबै मेरो छोरो मारेको पापको फल।
बहिनी, ए बहिनी, नबोल्ने मान्छेले के खान फोन गरे कि फेरि?
खानालाई फोन गरे होइन के तेरो काटो? तेरी बहिनी यहाँ मैले खोजेर ल्याइदिएछु, घर छिटो मुन्टी।
भटभटे नाति बहिनीलाई मास्टरले घर लगेर गइसकेको रहेछ। अब मेरो बहिनीको बिहे तँसँग गरिदिन्छु म।
त्यस्तो नभन्नुहोस् सर। यति बेला विपना मिसको मानसिक सन्तुलन गुमेको छ। यदि अहिले मैले विपना मिससँग बिहे गरेँ भने पछि विपना मिस ठिक भएपछि मैले मानसिक सन्तुलन गुमाएको मौकाको फाइदा उठाएर तैँले मसँग बिहे गरिस् भन्नुहुन्छ, अनि यो कुराले विपना मिसलाई झन् समस्याहरू आउन सक्छ। त्यसैले अहिले म विपना मिससँग बिहे गर्न चाहन्न सर। अहिले तपाईँले मसँग यस्ता कुरा गर्दै नगर्नुहोस्। बरु विपना मिसलाई कसरी ठिक बनाउन सकिन्छ, कसरी पहिलेकै अवस्थामा फर्काउन सकिन्छ भन्नेतिर लाग्नुहोस्। अब अहिले विपना मिसलाई मास्टरनी म्याडमले घर लगिसक्नु भएछ। तपाईँ अहिले घर जानुहोस्, म पनि मेरो घर जान्छु।
त्यसो भए तपाईँ हिँड्नु मेरो घरमा।
अहिले म तपाईँको घरमा जान्न सर। यदि म तपाईँको घरमा गएँ भने मास्टरनी म्याडमले जे पनि गर्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ। तपाईँ अहिले जानुहोस्, पछि भेटौँला सर। गएँ म।
ल ल, म पनि घर जान्छु, तर नआत्तिस है भटभटे, सब कुरा ठिक हुन्छ।
हेर कठैले जिन्न काने तार त सर्लक सर्लक हिँडी त गो।
मिज्यू, म तपाईँको सपनामा बारम्बार आइरहँदा तपाईँलाई दिक्क लाग्यो होला।
किन दिक्क लाग्नु मिज्जू? दिक्क लागेको छैन। यसरी सम्झना र सपनामा आउने भनेकै सधैँभरि छोडेर गएका मान्छेहरू त हो नि।
तर मिज्यू, अबदेखि जबसम्म तपाईँ बलियो बन्नुहुन्न तबसम्म म तपाईँको सपनामा पनि आउँदिनँ र सम्झनामा पनि आउने छैन। छोरो मान्छे भएर यति कमजोर बन्नुहुन्न भनेर मैले तपाईँलाई कति पटक सम्झाइसकेँ, तर तपाईँले मेरो कुरै सुन्नुहुन्न। तपाईँले त कमजोर मान्छेलाई बलियो पो बनाउनु पर्छ। हेर्नुहोस् त मिच्यु, उता मेरी रानी कमजोर बनिरहेकी छिन्, यता तपाईँ कमजोर बनिरहनु भएको छ। यसरी यो जिन्दगीको लडाइँ कसरी जित्नुहुन्छ भन्नुहोस् त? जबसम्म तपाईँ बलियो बनेर हिम्मत गरेर आफ्ना खुसीहरू यी दुःख दिनेहरूसँग टाढा लिएर जानुहुन्न तबसम्म तपाईँको यो अवस्था आइ नै रहन्छ मिच्यु। अझै तपाईँको जिन्दगीमा कति घटना घट्नेछ घट्नेछ मिच्यु। अबदेखि जबसम्म तपाईँ बलियो बन्नुहुन्न तबसम्म म तपाईँको सम्झनामा पनि आउँदिनँ र सपनामा पनि आउने छैन।
को होस् त? किन मेरो बाटो छेक्दैछस्?
को रहेछु चिनिस् अब? त्यो दिन तँलाई मर्न लेख्या रहन्छ, बाँचिस्। तर तँ यसै गरी मेरी सोल्टिनीको पछि लागिराखिस् भने धेरै बाँच्दैनस् भटभटे।
अब म होइन, तँ चाहिँ बाँच्दैनस्।
म त बाँचेर पनि धेरैपल्ट मरिरहेको छु, त्यसैले मलाई मर्न डर छैन। तेरो मृत्यु त छँदैछ। यदि तँ म र विपना मिसको नजिक परिस् भने अगाडि नै तेरो मृत्यु निश्चित छ। र यसरी हुलिया चेन्ज गरेर कति दिन लुकेर हिँड्छस्? अब तँ जस्तो पापीको अन्त्य छिट्टै हुन्छ।
तँलाई के लाग्छ, तेरो अन्त्य नभइकन मेरो अन्त्य हुन्छ जस्तो लाग्छ? हेर भटभटे, तँसँग मेरो कुनै पनि व्यक्तिगत दुश्मनी छैन। त्यसैले मैले भने मान, तँ खुरुक्क मेरी सोल्टिनीको पछि लाग्न छोड्दे, त्यसमै तेरो भलाइ हुन्छ।
म होइन, तँ चाहिँ विपना मिसको सम्पत्तिको पछि नलाग। आजसम्म तैँले जे जे गरिस् गरिसकिस्, अब गर्न नखोज, नत्र म मार्न पनि तयार छु, मर्न पनि तयार छु।
ए भनेपछि तँ मार्न पनि तयार छस्, मर्न पनि तयार छस् होइन त? ल ठिक छ, आइज, आज यसको पनि हिसाब किताब गरौँ। आज कि तँ मर्छस् कि म मर्छु।
तँ मर्छस् त सालेलाई आज म छोडिदिउँ न यसलाई। ओइ नालायक, तँलाई भेटाउन मात्रै मैले जानेको छु पक। आज तेरो मृत्यु मेरै हातबाट हुन्छ।
सर सर छोडिदिनुहोस्, यसरी तातो रिस नगर्नुहोस्। यदि तपाईँले यसलाई केही गर्नुभयो भने फेरि अर्को समस्या आइलाग्छ।
अनि यसलाई यतिकै छोडिदिनु त।
मैले यसलाई यत्तिकै छोड्नुहोस् भन्न खोजे होइन सर, आवेगमा आउने होइन, समय आउँछ, धैर्य गर्नुहोस्। धैर्यताको बाँध एक दिन आफै टुट्छ। यस्ता पापीको अन्त्य भगवान्ले एक दिन आफै गर्नुहुन्छ। बरु तपाईँ अहिले घर जानुहोस्, मिस एक्लै हुनुहुन्छ, त्यो मास्टरनी म्याडमको भर छैन, जानुहोस्।
ल ल, म पनि घर जान्छु, तँ पनि आफ्नो घर जा।
राम्रो गरिस्, अति उत्तम काम गरिस्। तँलाई कैती होइन त कति नबुझ्ने मान्छे होस् के। तँलाई मैले कतिचोटि भने आवेग आउनु आइज भाइ भनेर। हेर केटा, हाम्रो काम सफल नहुनुको कारण भनेकै त आवेग आएर हो।
आज म आवेगमा आएको होइन कि दिदी, त्यो भिखारी भटभटेले पहिलाको जस्तै गरी काम बिगार्ला भनेर त्यसलाई डर देखाउन खोजेँ, त्यही बेलामा भिनाजु टुप्लुक्क आइपुगे, धन्न भागेर बाँचे।
धन्न समातेनछन्, समात्या भएदेखि बर्बादै हुने रहेछ। तँ ज्यान मारा कैती भएर गाउँ गाउँ डुलेर गुन्डा भएर हिँड्ने, हेर केटा, मैले भनेको छु त सर्लक्कसँग घरभित्र लुकेर बस। तेरा कारणले गर्दाखेरि हाम्रो काम सफल भएन भने दिदी भाइको सम्बन्ध चट हुन्छ, मैले भनिदिएको छु।
ल ल धम्की नदे, म लुकेरै बस्छु।
अनि यहाँ सुन त कैती, त्यो मेरी नन्न भनाउँदै मानसिक सन्तुलन गुमाएर बाउलाई भर अस्पतालमा भर्ती भएर ती अहिले अस्पतालबाट घर आएर बसिरहन्छ। अब यही मौकामा हाम्रो काम सफल बनाइहाल्नु पर्छ के। कैती चाहिँ फेरि बिचबिच आएर आवेग आएर हाम्रो काम यहाँ बिगार्ने काम नगर है। अब आवेगै आउनु पर्यो भनेदेखि म तँलाई भनिहाल्छु नि। त्यो ठाडा कानी आउने बेला भयो क्या, अहिले राखेँ ल।
ल ल राख।
होइन, यो कैतीलाई त जति नै सम्झाउँदा पनि लाग्दैन त। यसलाई आउन पनि अरू के आउने र, त्यही मुला काटे जसरी चट चट मान्छे काट्ने, ज्याल खान जाने, फेरि निस्किने, गुन्डा भएर गाउँ डुल्ने। के गर्ने होला यसलाई मैले? ले यही खेलिरहेको थिएँ त, कहाँ गएछ नानी? ओ नन्ना, अब दिमाग सर्लक्कै भएको छ, मैले नन्ना गर्दाखेरि के बोल्थेँ? काइली छोरी, अ काइली छोरी, काइली छोरी हौ।
होइन, को काइली छोरी हो फेरि?
को काइली छोरी हुनु नि, तिम्रै बहिनी। अब उनको दिमाग सर्लक्क भइहाल्यो, त्यसपछि मलाई त काइली आमा भन्छन्, अनि मैले पनि काइली छोरी भनेको नि।
अनि बहिनी खै त?
अब खोइ कता गइन्, अहिलेसम्म यतै खेल्दै थिइन्।
यो सब तिमीहरू दिदीभाइको षड्यन्त्र हो, मलाई थाहा छैन भने ठानेस्। अबको 10 मिनटभित्रमा मेरो बहिनीलाई खोजेर ल्याइनस् भने नि तँलाई बाँधेर पेट्रोल छर्केर जलाइदिन्छु म।
होइन, यो ठाडा कानीले जे गर्छु भन्यो त्यो गरेरै पो छोड्छ त। 2 मिनटभित्र भेटिन्छ कि भेटिन्न? यदि भेटिन्न भने त यसले मलाई जे भनेको त्यही गरेर सर्लक्कै पो पार्छ त। होइन, त्यो बाउलाई चाहिँ जान कहाँ गएकी हो?
मिस, छिटो हिँड्नु न, ढिला भइसक्यो।
मलाई मिस होइन, तिमी मलाई आमा भन न। तिमी मलाई आमा भन, म तिमीलाई छोरी भन्छु।
अभाव भएपछि मैले मात्रै आमाको बयानमा शब्दहरू सकेको आरोपमा दुनियाँको दबाब हुन्छ। तर दुनियाँको दबाबमा म डराउँदिनँ आमा। तिमीले मलाई जन्म दिएकी दुनियाँको दबाबमा डराउनलाई होइन आमा, दुनियाँलाई हराउनलाई हो। म हार्ने छैन आमा। तिमीले मलाई 9 महिना कोखमा राखेर यो धरतीमा पाइला टेकाएर संसार देखाएर म दियौ, त्यसैले त म छु, नत्र म किन हुन्थे? म भन्ने शब्दको जन्मदाता तिमी हो आमा। तिमीले मलाई जन्म दियौ, म भए अनि म भन्ने शब्द भयो, तर तिमी भन्ने शब्द गयो। तिमी र मको सम्बन्ध सेकेन्ड पनि रहेन। म आए तिमी गयौ, भेट्नै भएन। मलाई त जन्म दियौ तर तिमी रहेनौ, भगवानको भयो तर मेरो भएनौ।
आमा जाउँ हिँड्नुहोस्। छोरी, हामी कहाँ जान लागेको अहिले? हामी हाम्रो खुसीको संसारमा जान लागेको आमा, जाउँ हिँड्नुहोस्। खुसीको संसार?
ढोका लगाएर छोरी कहाँ गइछिन्?
बा, मलाई थाहा छ तिमीले कुनै पनि हालतमा विपना मिसलाई भगाउने आँट गर्न सक्दैनौ। त्यसैले मैले नै विपना मिसलाई भगाएर एउटा छुट्टै संसारमा लगेर जाँदैछु, जुन संसारमा विपना मिस र हामीलाई दुःख दिने मान्छेहरू नै हुने छैनन्। खुसी नै खुसी हुनेछ बा। यति बेला मिसको पेटको बच्चा र मानसिक सन्तुलन दुवै गुमेको छ। यदि मैले यति गरिनँ भने यही मौकाको फाइदा उठाउने मास्टरनी र मास्टरनीको भाइसहित धेरै हुनेछन्। अनि विपना मिसलाई झन् गाह्रो हुनेछ। विपना मिसलाई गाह्रो हुनु भनेको तिमीलाई गाह्रो हुनु हो, तिमीलाई गाह्रो हुनु भनेको मलाई गाह्रो हुनु हो बा। हामीलाई यो समाजले कहिले पनि सुखसँग बाँच्न दिँदैन। बारम्बार दुःख र पीडा मात्रै दिएर जिउँदै मार्छ। जहाँ मान्छेहरूको साथ र सहयोग पाइँदैन, आफ्नो मान्छे नजिक हुँदा पनि टाढा भएको अनुभव हुन्छ। त्यहाँ बस्नुको कुनै पनि औचित्य छैन। हामी माथि देउरालीको चौतारामा कुरिरहन्छौँ, तिमी त्यहीँ आऊ है बा।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि